यहाँहरूलाई यस्तो विषयवस्तुसँग सम्बन्धित रहेर एउटा कार्यक्रम बनाउन लागिरहेको छु र यहाँहरू धेरैलाई थाहा छ मुस्कान खातुनको बारेमा, उनले भोगिरहेको पीडा र त्यसमाथि गरिरहेको सङ्घर्षको बारेमा एउटा सानो रिपोर्ट बनाउने कोसिस गरिरहेको छु। र म यति बेला मुस्कान खातुन सँगसँगै उहाँको बुवा आमा पनि हुनुहुन्छ। एउटा छोरीको जीवनमा यस्तो घटना हुँदा कस्तो पीडा भएको छ र उहाँहरू के भन्नुहुन्छ, यो पीडाको अन्त्य कसरी हुनुपर्छ भन्ने विषयसँग म सोध्न चाहन्छु र उहाँको बुवालाई नमस्कार। जस्तो यहाँको होइन नानीले चाहिँ यो पीडा भोगिरहनु भएको छ र यो विरुद्धमा पनि लागिरहनु भएको छ, तर आफ्नै बच्चाले यति जटिल पीडा भोग्दाखेरिको पीडा र अहिले यहाँले जुन किसिमको अनुभूत गरिरहनु भएको छ र उहाँको जुन नानीले अन्तर्राष्ट्रिय स्तरमा नि एउटा सम्मान पनि पाउनुभयो,
नमस्कार, म मुस्कान खातुन। म तेजाब आक्रमणमा पढेर र अरू दिदीबहिनीलाई नहोस् भनेर त्यसको बारेमा चाहिँ आवाज उठाइरहेको छु र अहिले चाहिँ म क्लास 10मा पढिरहेको छु। यहीँ काठमाडौँ ब्राइट फ्युचर स्कुलमा पढिरहेको छु र अरू विभिन्न अब घटनाहरूको बारेमा पनि आवाज उठाउँछु भनेर मैले भनेर अगाडि बढिरहेको छु। किनकि तेजाब आक्रमण मात्रै होइन, अब बलात्कार, हिंसा अथवा विभिन्न यस्तो घटना छ कि हामी दिदीबहिनी पीडित भइरहेको छौँ। उहाँहरूलाई चाहिँ जोगाउनको लागि, जनचेतना फैलाउनको लागि पनि यस्तो मेरो अब जनचेतना नै फैलाउन पर्छ भनेर मेरो मनमा आएको छ र म यसको लागि पनि अगाडि बढ्नेछु।
जस्तो यहाँले आफैले भुक्तभोगी हुनुभयो होइन, र यहाँले भने जस्तै आम छोरी चेलीहरू जब यो धरतीमा जन्मन्छन् त्यति नै बेला एउटा चाहिँ एसिडको शिकार हुन तयार भएर बस्नुपर्ने परिवेशमा तपाईँ हाम्रो नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामी कसरी सुरक्षित हुने, छोरीहरू कसरी सुरक्षित गरिदियोस् राज्यले भन्नुहुन्छ?
हजुर, त्यसै कारणले नै गर्दा अब म पनि नाबालिग भएकै नेपालले प्राप्त गरेको हो, हाम्रो दिदी दाजु भाइ बहिनीले सम्मान प्राप्त गर्नुभएको हो र यो सम्मानले गर्दा मेरो झनै आत्मबल विश्वास बढेको छ र म झनै अगाडि बढ्छु। म अब विभिन्न अब यस्तो चाहिँ अब यो घटना चाहिँ हाम्रो नेपालमा है छ भइरहेको छ अथवा विभिन्न ठाउँमा भइरहेको छ, विभिन्न ठाउँमा पनि आवाज उठाउन एकदम नै इम्पोर्टेन्ट छ। किनकि यो घटना पीडा भनेको एउटै नै हो। यो पीडा चाहिँ अब कुनै पनि दिदीबहिनीलाई खप्न दिँदिनँ भनेर म यसमा लागि नै राखेको छु। र जुन अमेरिकाबाट मैले जुन अवार्ड पाएँ, जुन हाम्रो फर्स्ट लेडी जिल बाइडेनले मलाई सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि मेरो पीडा अमेरिका जस्तो देशले पत्याएर मलाई सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँलाई जुन सम्मान दिएको छ त्यो समग्र नेपालको लागि सम्मान हो, तर नेपालको लागि सम्मान हो भनेर हामी बसिरहनुभन्दा यसबाट अब आउने पिँढीहरू र भइरहेका चेलीबेटीहरू, दिदीबहिनीहरू विश्वमा जहाँ छरिएर बस्नुभएका जो लेडिज हुनुहुन्छ जुनै पनि देशका, उहाँहरू सुरक्षित हुनको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको कानुन आओस् भन्ने चाहनुहुन्छ यहाँ?
अब चाहिँ हाम्रो यो अब विभिन्न आक्रमणको घटनाको त हरेक ठाउँमा चाहिँ एकदम नै कडा नै कानुन हुनुपर्छ, जन्मकेद नै हुनुपर्छ यस्तो अपराधीलाई चाहिँ कि हाम्रो अब एउटा अपराधीलाई कडा सजाय भए अर्को पीडित हामी हुन्थेनौँ। हामी अब मभन्दा पहिला धेरै यस्तो एसिड आक्रमण पर्नुभएको हुनुहुन्छ, सायद त्यस बेला नै कडा कानुन आएको भए सायद म यस्तो शिकारमा पर्ने थिएन होला। तर पनि अब हामी शिकारमा परे पनि आफ्नो आवाज चाहिँ अगाडि राख्नुपर्छ। जति हामीले आफ्नो आवाज लुकाइराख्यौँ त्यति नै अपराध बढ्ने हो र जति नै हामीले आफ्नो पीडा बाहिर ल्यायो भने त्यति अपराध चाहिँ रुक्छ। र म पनि यही नै भन्न चाहन्छु कि आफ्नो आवाज अगाडि राख्नुहोस्, आफ्नो पीडा पुरै समाजलाई बताउनुहोस्, किनकि हाम्रो यो गल्ती होइन, अपराधीको गल्ती हो। त्यो अपराधीलाई चाहिँ कसरी सजाय दिलाउने हो त्यो हामी पीडितले नै बोलेर बल्ल सजाय पाउँछ अपराधीहरूलाई। मेरो चाहिँ यही नै हो र कुनै पनि घटनाले पछाडि नभएर बस्नुहोस् र अब जुन ठाउँबाट पनि हजुर हुनुहुन्छ, विभिन्न देशबाट हुनुहुन्छ, विभिन्न देशमा घटना घटिरहेको हुन्छ र त्यसमा पनि अब हजुर पनि आवाज उठाउनुहोस्। म पनि आवाज उठाइ नै राखेको छु, हजुर पनि आवाज उठाएर कस्तो खाले कानुन लिएर आउनुपर्छ भनेर अवश्य नै एक न एक दिन सफल त भइ नै हाल्नुहुन्छ भनेर जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.